अब अहिले त्यो लेभलको त्यागी नेता अहिले काङ्ग्रेसमा छैनन्। हुनुहुन्थ्यो।
यसको अर्थ यति बेला काङ्ग्रेसको नियति फुट्नु छ।
राष्ट्रको चिन्ताले होइन, काङ्ग्रेसको चिन्ताले होइन, आलो पालो प्रधानमन्त्री खाने, अब की बार गगन सरकार सौपारको नारा दिएर हुँदाखेरि के भयो त? लज्जास्पद पराजय भयो। त्यसको अलिकति पनि आत्मचिन्तन छैन, ग्लानी छैन। काङ्ग्रेसको विशेष महाधिवेशनको कथाकथित चक्रव्यूह रचेर गगन थापालाई काङ्ग्रेस कब्जा गर्न लगाउने, 21 गतेको चुनाव गराउने, यो सबै एउटै शक्तिले हो। त्यो देश निर्माण गर्ने पृथ्वीनारायण शाह वंशीय जो शक्ति छ, परम्परागत शक्ति, पुरानो शक्ति, त्यो शक्ति फ्याँकेको पनि बाह्य शक्तिको लहैल, बाह्य शक्तिको डिजाइनमा हाम्रो यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै प्रयोग भएका हुन्। राज संस्था नेपाली जनताले फालेकै होइन। नेपाली जनतालाई त मत अभिव्यक्त गर्ने ठाउँ नै दिएन। राज संस्था त काङ्ग्रेसले फ्याँक्यो, कम्युनिस्टहरूसँग मिलेर राज मतियार भयो। आज काङ्ग्रेस नै सङ्कटको डिलमा छ। यो काङ्ग्रेसलाई सिद्ध्याउनका लागि चाहिँ नि राज संस्था सिद्ध्याइयो। अब काङ्ग्रेसलाई सकेर देश आफ्नो कब्जामा गर्नका लागि बाह्य शक्तिको जुन डिजाइनमा परिपक्व राजनीति गर्नुपर्नेमा हामीले परराष्ट्र मामिलामा कुटनीतिमाथि पनि खेलबाडी गरेका छौँ। केका लागि? आफू प्रधानमन्त्री बन्नका लागि। काङ्ग्रेसमा केवल पद र शक्ति, त्योभन्दा सोच केही पनि छैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेसको आन्तरिक कलहमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना नेता लोकेश ढकाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ लोकेश ढकाल, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल, नमस्कार।
हजुर, अब फेरि अर्को एकपटक नेपाली काङ्ग्रेस भिरमा छ, बग्दो छ, भिरबाट उम्किएर समथरमा आउँछ र जोगिन्छ कि भिरमा पुरिन्छ भन्ने पिरलोमा सम्भवतः तपाईँहरू पनि हुनुहुन्छ होला। तपाईँ काङ्ग्रेसभित्रको सधैँको मध्यमार्गी नेता, पार्टीमा एक खालको लय खोज्ने नेता, तर तपाईँहरूको यो प्रयास, यो प्रयत्न जहिलेसुकै रहने, तपाईँहरूको यो प्रयास र प्रयत्नलाई कुनै पनि समूहले अनदेखा गर्ने किन होला?
धन्यवाद। बडा राम्रो गहकिलो प्रश्न गर्नुभयो नेपाली काङ्ग्रेसको जीवनलाई लिएर। अन्त यस्ता काङ्ग्रेसको यो 80 वर्षको जीवनमा उकाली ओह्राली धेरै आए। 30 वर्ष त हामी प्रतिबन्धित नै थियौँ, होइन? तर 46 सालको राजनीतिक परिवर्तनपछि पनि पार्टी विभाजित पनि भयो। किसुनजीको पालामा पनि किसुनजी आफै सभापति हुँदाखेरि पनि 50-51 सालतिर काङ्ग्रेस बाल बाल किसुनजीकै बुद्धिमत्ताले, उहाँकै परिपक्वताले त्यसबेला काङ्ग्रेस बचेको हो। त्यसबेला त अब म काङ्ग्रेसको एउटा प्रतिनिधि सभा क्षेत्र जहाँ किसुनजी चुनाव लड्नुहुन्थ्यो त्यो क्षेत्रको सभापति थिएँ, सक्रिय थिएँ। र त्यसबेलामा वास्तवमा खान मन पनि नलाग्ने, निन्द्रा पनि मन नलाग्ने एक तमास हुन्थ्यो। पार्टी फुट्न, आज पार्टी फुट्छ कि, आज फुट्छ कि, भोलि फुट्छ कि, 36 74 भयो है।
पार्टी फुट्छ कि भनेर।
त्यो किसुनजीलाई हराइयो। जुन क्षेत्रमा म सभापति छु त्यहीँ म चुनाव प्रचार समितिको त्यो बागडोर सम्हाले मैले नै क्षेत्रीय सभापति हुनुको नाताले आफ्नै पार्टी सभापतिलाई चुनाव खुल्लम खुल्ला रूपमा हराइयो। पार्टीका शीर्षस्थ नेताहरू नै लागेर होइन। त्यस पछाडिको स्थितिमा पार्टी फुटको स्थितिमा पुगेको थियो। किसुनजीको त्यागले पार्टी त्यस बेलामा बचेको थियो। त्यस बेला त्यो टावरिङ पर्सन, त्यो छवि भएका नेता थिए र त्यो क्राइसिस बच्यो। तर
किसुनजीले के कारण पार्टीलाई फुट्नबाट जोगाउनु भएको थियो त्यो बेला?
किसुनजीको मूल कारण एउटा, अरू धेरै कारण त खोतलेर धेरै व्याख्या गर्न पर्छ। मूल कारण चाहिँ आफू काङ्ग्रेसको पार्टी सभापति भएको बेलामा आफ्नै जीवनमा पार्टी नफुटोस्, त्यति हो उहाँको। त्यस कारणले उहाँले
तर त्यही बेला उहाँलाई चरम अपहेलना गरिएको थियो।
अपहेलना गरे, चरम तपाईँको चाहिँ उहाँले अपमान विष पिएर भए पनि पार्टी बचाउनु भयो, फुटबाट बचाउनु भएको थियो। अब अहिले त्यो लेभलको त्यागी नेता अहिले काङ्ग्रेसमा छैनन्, त्यो लेभलको टावरिङ पर्सनालिटिज पनि छैनन् होइन। त्यस कारणले काङ्ग्रेस अहिले फुटबाट बच्न, हालाकि योभन्दा अगाडि 59 60 सालमा त पार्टी फुटेकै हो होइन, 60 सालमा। अब 59 असालमा त शेरबहादुर देउवाजीले बानेश्वरमा भेला डाकेर होइन त्यो प्रसङ्गमा पार्टी फुट्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको परिचयमा निर्वाचन आयोगले दियो।
त्यो बेलाको जस्तो त्यो बढी तपाईँले भन्नुभएको जस्तो छ नि बढी चिन्ता चाहिँ नि, किन धेरै अनुभव देखियो। किसुनजी बरोबर भन्ने गरौँ त हेर बाबु, धेरै यो व्यक्तिको मात्रै होइन, धरतीको, माटोको, राष्ट्रको, एउटा राजनीतिक दलको पनि नियति हुन्छ, त्यसको जीवन कति हो त्यो त्यतिसम्मै हो। त्यस कारणले चाहिँ नि जे हुनै हुनामी हुन्छ, टारेर टर्दैन, नियतिमा जे लेखा छ त्यही हुन्छ, धेरै चिन्ता गर्न हुँदैन भन्नुहुन्थ्यो।
यसको अर्थ यति बेला काङ्ग्रेसको नियति फुट्नु छ हो।
यसको मलाई चाहिँ के छ भने अहिलेको यो जुन बाटोमा काङ्ग्रेस हिँड्यो नि यो 12 बुँदे यता, हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपल जुन ती
12 बुँदे भनेको 2062
मङ्सिर 12 गते जुन 12 बुँदे दिल्लीमा 7 राजनीतिक दल र माओवादीको बिचमा भयो, भारतीय संस्थापनको रोहबरमा, समन्वयमा, संयोजनमा दिल्लीमै भयो।
दिल्ली सम्झौता भनौँ न, रोहबरमा दिल्लीमै, त्यसलाई दिल्ली सम्झौता भने पनि हुन्छ, नेपाली राजनीतिको दिल्ली सम्झौता।
त्यो दिल्ली सम्झौता नै दिल्ली सम्झौतै भने 7 सालको दिल्ली सम्झौता एउटा, अनि दिल्ली सम्झौता भाग 2 चाहिँ त्यो होइन, र त्यो दुर्भाग्यपूर्ण थियो त्यो। त्यहाँदेखि यता नेपाली कङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल जुन उद्देश्यले काङ्ग्रेस 2003 सालमा स्थापना भएको थियो त्यसबेलाको हाम्रो राजनीति अडानलाई परित्याग गर्दै गर्दै संविधान सभाको निर्वाचन र संविधान निर्माणको चरणसम्म आइपुग्दाखेरि हामी सम्झौताको राजनीतिमा गयौँ। त्यो सम्झौताको राजनीतिमा गयौँ, के का लागि सम्झौता? सत्ताका लागि। के का लागि सम्झौता? पहिलो राष्ट्रपति बन्नका लागि। के का लागि सम्झौता? पटक पटक प्रधानमन्त्री बन्नका लागि, होइन? सबभन्दा बढी माओवादी द्वन्द्वकालमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले सफर गरेका हुन्। सबभन्दा बढी
काटिनु सबैभन्दा बढी काङ्ग्रेसले पर्यो।
काङ्ग्रेसीय कार्यकर्ता काटिएका हुन्। सेना, प्रहरी, एमालेका, राप्रपाका अरू दलका पनि भए, तर सबभन्दा बढी त टार्गेट त काङ्ग्रेसमाथि थियो। तर त्यही दलले नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडा भनेर नारा लाउनु पर्ने परिस्थिति बन्यो। त्यो के का लागि त? राष्ट्रको चिन्ताले होइन, काङ्ग्रेसको चिन्ताले होइन, आलो पालो प्रधानमन्त्री खाने, होइन? सम्झौता गरियो नि, त्यो सम्झौताको राजनीतिबाट गर्दा हामीले एक प्रकारले काङ्ग्रेस वैचारिक दृष्टिकोणले टाट पल्टेको, हामीले वैचारिक ब्याङ्करप्सी भन्छौँ नि, काङ्ग्रेस वैचारिक दिनले टाट पल्टिया छ। र आज त फुट्नु र नफुट्नुको किनभने हिजो फुट्नु पार्टी त गगन थापाले विशेष महाधिवेशन बेमौसमको महाधिवेशन कुनै अर्थपूर्ण थिएन त्यस बेलामा। 1.5 महिनापछि प्रतिनिधि सभाको संसदीय निर्वाचन आउँदैछ। संसद निर्वाचनमा मुखमा विशेष महाधिवेशनको पक्ष र विपक्षमा कार्यकर्तालाई विभाजित गरेर अनि चुनावमा जाँदा हुने नतिजा त त्यही हो नि, होइन? अब की बार गगन सरकार सौपारको नारा दिएर हुँदाखेरि के भयो त? लज्जास्पद पराजय भयो। त्यसको अलिकति पनि आत्मचिन्तन छैन, ग्लानी छैन, अझै पनि घमण्डबाट त्यो हिँडिएको देखिन्छ, होइन? भने पार्टी एकता कायम गर्नका लागि अलिकति लचकता, कम्प्रोमाइज हुनुपर्छ नि, त्यो अलिकति रत्तीभर पनि देखिँदैन। त्यो देखाउने भनेको जो संस्थापन पार्टीको अथोरिटी जसले बोकेर बसेको छ उसैलाई हो।
अघि यहाँले कृष्णजीको उदाहरण दिनुभयो, सभापति हुनुहुन्थ्यो।
हो, किसुनजीले चाहिँ लचकता देखाउनु, त्याग गर्नुभयो, सभापति हुनुहुन्थ्यो, सबै त्याग गर्नुभयो। आफ्ना विरोधीहरूले डाकेको सम्मेलनमा निम्तो छैन, त्यहाँ गएर दिनभरि उपस्थित भयो। 20 होइन भाद्र 12 गते जो कोइराला पक्षधरको सम्मेलन थियो, त्यहाँ उहाँलाई नै गाली गरिरहेछ, मजाले पचाएर बस्नुभयो, त्यसरी पार्टीलाई बचाउनु भयो। भने विशेष महाधिवेशनमा पनि शेरबहादुरका पक्षधर त्यस बेलामा उपस्थित भइदिएर भएको भए सायद त्यस बेलामा चाहिँ त्यो विशेष महाधिवेशनले गगन थापालाई सभापति हुनबाट रोक्न सक्थ्यो। एक त नेपाली कङ्ग्रेसको विधानमा नै के छ भने नियमित महाधिवेशन हुने वर्ष महासमितिको बैठक गरिने छैन भनेर लेखिसकेपछि त्यसको भावना अनुसार महासमिति हुने वर्ष विशेष महाधिवेशन गर्नुको औचित्य होइन। हामीले महाधिवेशन नै गर्नु पर्थ्यो। महाधिवेशन चाहिँ समयमा गर्न नसक्ने, आफू पनि त्यही कार्य समितिमा रहने, पदाधिकारी रहने, क्रियाशील सदस्य नवीकरण पनि देखि लिएर नयाँ सदस्य व्यवस्थापनको काम पनि नटुङ्ग्याउने, त्यस पछाडि चाहिँ नि यी अनुहारलाई देखाएर चुनावमा जान उचित हुँदैन भनेर नाना भाँति यो जम्मै म क्लियर छु चाहिँ नि ठाकुरजी, तपाईँले डेमोक्रेटिक तपाईँले नेपाली काङ्ग्रेसको जीवनलाई राम्रोसँग नजिकबाट बुझ्नु भएको एउटा लेखक, पत्रकार तपाईँ हो होइन, कवि साहित्यकार पनि हुनुहुन्छ। तपाईँलाई लामोदेखि चिन्दछु। तपाईँसँग त 62-63 आन्दोलन क्रममा कति ठाउँमा त प्रहरीको चौकीमा थुना सँगसँगै पनि बसेर सँगै भात पनि खाइएको छ होइन। भनेपछि तपाईँले काङ्ग्रेसलाई राम्रोसँग चिन्नु भएको छ, नयाँ अहिलेका भर्खर लागेका पत्रकार जस्तो होइन। तपाईँको दारी र त्यो कपाल फुलेका कपालले त्यो कुराको प्रतिबिम्ब गर्छ। भने यो भाद्र 23-24 गतेको घटना कुनै अर्ग्यानिक आन्दोलन होइन, नियोजित हो। बाह्य शक्तिले हामीले ग्राउन्ड बनाइदिएका थियौँ। एकदम जनतामा चरम निराशाको आक्रोश, यो परिवर्तन काङ्ग्रेस कम्युनिस्टहरूको यो चाहिँ 20 वर्षको शासनबाट जनता दिक्क थिए। कसैले पनि एउटा सलाई कोर्दियो भने परालको थुप्रोमा सुकेको परालको थुप्रोमा पात पतिङ्गरमा एउटा चाहिँ सानो झिल्को नै काफी हुन्छ नि, एउटा झिल्को चाहिएको थियो, त्यो झिल्को चाहिँ नि ओलीले दिए होइन भने त्यो पृष्ठभूमिमा बाह्य शक्तिले खेल्यो। र भाद्र 23 र 24 गते घटना इतिहासमै त्यति डरलाग्दो घटना, अकल्पनीय घटना घट्यो। र सुशीला कार्की प्रधानमन्त्री बन्ने, त्यो 23-24 घटनाको चक्रव्यूह रचना गर्ने, काङ्ग्रेसको विशेष महाधिवेशनको कथाकथित चक्रव्यूह रचेर गगन थापालाई काङ्ग्रेस कब्जा गर्न लगाउने, 21 गतेको चुनाव गराउने, यो सबै एउटै शक्तिले हो। हामी नराम्रोसँग देश भूराजनीति जटिलतामा फसेको छ, त्यसबाट उम्किएर हाम्रो राष्ट्रियतालाई यो देश बचाउनको लागि लरतरो नेतृत्वले सम्भव छैन। त्यस्तो नेता अहिले नेपालमा सङ्कट छ। हामीले राज संस्था चाहिन्छ, देश कुनै राज संस्थाको माया, ज्ञानेन्द्रको मायाले होइन, काङ्ग्रेसको मायाले पनि होइन। यो देश बचाउनु छ भने त्यो देश निर्माण गर्ने पृथ्वीनारायण शाह वंशीय जो शक्ति छ, परम्परागत शक्ति, पुरानो शक्ति, त्यो शक्ति फ्याँकेको पनि बाह्य शक्तिको लहैल, बाह्य शक्तिको डिजाइनमा हाम्रो यहाँ काङ्ग्रेस कम्युनिस्ट सबै प्रयोग भएका हुन्। राज संस्था नेपाली जनताले फालेकै होइन, नेपाली जनतालाई त मत अभिव्यक्त गर्ने ठाउँ नै दिएन। तपाईँ पनि 62-63 आन्दोलनमा हुनुहुन्छ, कवि गोष्ठीबाट कहाँबाट तपाईँलाई समातेर ल्याइएको छ होइन, कवि साहित्यकारहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, तपाईँलाई पनि समातेर ल्याइएको थियो। कि हामी त्यो आन्दोलनमा राज संस्था उन्मूलन गर्नका लागि, राज संस्था उखेल्नका लागि गयो? काहीँ कतै कुनै 12 बुँदेदेखि काहीँ कतै केही काहीँ कुनामा कुनै त्यो सम्झौता भएको थियो?
ज्ञानेन्द्र शाहको निरङ्कुश शैलीको विरुद्धमा थियो
निरङ्कुश तन्त्रको अन्त्य होइन, संसद पुनर्बहाली थियो त्यो आन्दोलनको प्रमुख। हामी निरङ्कुशताको अन्त्यको लागि गएको, निरङ्कुश राजतन्त्रको अन्त्य भनेपछि राजतन्त्रकै अन्त्य त थिएन। भने आन्दोलनको प्रमुख माग के थियो? महाराज संसद पुनर्बहाली गरी बक्सियोस्।
भन्ने।
महाराजको हुकुमबाट संसद पुनर्बहाली भयो। त्यो पुनर्बहाली भएको संसदले गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरे। त्यो संसदको बहुमतले, एक किसिमको सर्वसम्मतिबाट त्यो पुनर्स्थापित संसदले र महाराज र त्यो गिरिजाप्रसाद कोइराला लगायत प्रधानमन्त्रीदेखि मन्त्री परिषद सदस्यले महाराजको मुखारविन्दबाट शपथ खाए। अनि त्यही राजाको हुकुमबाट शपथ खाने मन्त्री परिषदले नाना भाँती गरेर अनि राज संस्था उन्मूलन गर्नु, त्योभन्दा धोखाधडी, त्योभन्दा अविश्वास, अनि धोखाधडी गरेर चाहिँ धोका दिएर अगाडि बढेको राजनीतिले के हुन्छ? देशलाई राम्रो निकास दिँदैन। अनि त्यही भएको हो। अनि हामीले त्यही कारणले राज संस्थालाई चाहिँ फ्याँक्यौँ बाह्य शक्ति डिजाइनमा। संविधान पनि संविधानवादको सिद्धान्तबाट बनेकै होइन। 47 सालको संविधानलाई तपाईँले फाल्नुको कुनै औचित्यै थिएन। 47 सालको संविधान फाल्ने भनेर हामी आन्दोलन गए पनि होइन। 12 बुँदे पनि 47 सालको नेपाली कङ्ग्रेसकै अगुवाईमा बनेको संविधान, कृष्णप्रसाद भट्टराई जस्तो महान उहाँ सभापति हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनु, आफू चुनावमा हारेर पनि त्याग गरेर उहाँले आफू चुनावमा हार्नुभयो, आफ्नो पार्टीलाई बहुमत दिलाउनु भयो, 7 महिनामा संविधान निर्माण गर्नुभयो, सबभन्दा उत्कृष्ट संविधान नेपाली माटो, हाम्रा सबै राजनीतिक शक्ति, परम्परागत शक्ति राष्ट्र संस्थालाई पनि त्यहाँ स्थान थियो र आधुनिक शक्ति काङ्ग्रेस कम्युनिस्टहरूको पनि सहमतिमा बनेको त्यो संविधान, त्यो संविधानलाई लहरमा षड्यन्त्रको तहमा फ्याँकियो। त्यो फ्याँक्नका लागि नेपाली कङ्ग्रेस जस्तो पुरानो राष्ट्रवादी शक्ति, पुरानो प्रजातान्त्रिक शक्ति, परम्परागत राष्ट्रवादी शक्ति राज संस्था थियो र राज संस्था पछिको दोस्रो राष्ट्रवादी शक्ति काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै थिएन, त्यो राष्ट्रवादी शक्ति काङ्ग्रेसलाई पनि, काङ्ग्रेसले त्यसको मतियार बन्यो। राज संस्था त काङ्ग्रेसले फ्याँक्यो, कम्युनिस्टहरूसँग मिलेर राज मतियार भयो। आज काङ्ग्रेस नै सङ्कटको डिलमा छ। यो काङ्ग्रेसलाई सिद्ध्याउनका लागि चाहिँ नि राज संस्था सिद्ध्याइयो। अब काङ्ग्रेसलाई सकेर देश आफ्नो कब्जामा गर्नका लागि बाह्य शक्तिको जुन डिजाइनमा काम भइरहेछ। हामी जानेर नजानेर बुझेर काङ्ग्रेसका नेताहरू, सिङ्गो काङ्ग्रेस, कम्युनिस्टहरू आफूलाई महान राष्ट्रवादी भन्छन्, हामी सबै चुक्यौँ। आज देश यो अवस्थामा पुग्यो।
ढकालजी, यहाँले राज संस्था फ्याँकिनुमा, गत भदौ 23 र 24 को विद्रोह हुनु र विध्वंस हुनुमा, सुशीला कार्की नेतृत्वको सरकार गठन हुनुमा, सँगै विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेसको सभापति हुनुमा एउटै शक्तिको हात छ भन्नुभयो। त्यो शक्तिको अनुहार कस्तो छ? त्यो शक्ति कताको छ? त्यो शक्तिको उपस्थिति नेपालमा कसरी भएको छ?
हाम्रो नेपालका राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू अरू अपरिपक्व भए र आफ्नो राजनीतिक स्वार्थ, दलीय स्वार्थ र नेतावृत्तिको राजनीतिक महत्वाकांक्षा सम्बोधन गर्नका लागि बाह्य शक्ति गुहार्नुको परिणाम नेपाली राजनीतिमा बाह्य शक्ति उनीहरूको चाहिँ नि इन्ट्रेस्ट यहाँ बढी हाबी हुँदै गयो। उनीहरूले त्यसको ब्याज खोज्न थाले। 46 सालको राजनीति परिवर्तनमा पनि ठिक छ, अन्तर्राष्ट्रिय रूपमा दुनियाँमा जहाँ पनि काहीँ मानवाधिकार उल्लङ्घन भयो भने, काहीँ हत्या हिंसा भयो भने, अमानवीय काम भएको छ भने तपाईँ हामीहरूको पनि कलम चलाउँछौँ, कविले पनि, साहित्यकारले पनि कलम चलाउँछ, पत्रकारले कलम चलाउँछ, राजनीतिले, नेतृत्वले, राजनीतिक कर्मीले सबैले त्यो आवाज उठाउँछ, त्यो स्वाभाविक हो। त्यति गर्नुसम्म 46 सालको राजनीति परिवर्तनलाई सद्भाव लिनका लागि समेत गणेश माझी एउटा सम्मेलन हुनुसम्म स्वाभाविक थियो, त्यतिसम्मलाई मान्ने। तर भारतको नेपालप्रतिको 7 सालको राजनीति परिवर्तन बीपी आफैले असहमत, आफ्ना राइटिङहरूमा बीपीले त्यसलाई चाहिँ स्वागत गर्नुभएको छ। दिल्लीमा गएर 7 सालको क्रान्ति दिल्लीमा गएर टुङ्गिनु, नेपालमै टुङ्गिनु पर्थ्यो, काठमाडौँमै टुङ्गिनु पर्थ्यो। त्यो टुङ्ग्यौनीमा अरू नै बढी हाबी भए, बाह्य शक्ति हाबी भयो, भारतीय त्यस बेलाको संस्थापन पक्ष हाबी भयो। र पुस 1 गतेको कदम चाल्दाखेरि पनि प्रजातन्त्र यहाँ डिसमिस गर्दाखेरि बाह्य शक्ति त्यस बेला पनि दक्षिणकै थियो। 30 वर्ष पञ्चायत उनीहरूले टिकाइदिए। उनीहरूले अलि नटिकाउने भनेपछि हामी यहाँ आन्दोलन गऱ्यौँ भने उनीहरूको सद्भाव मात्रै थिएन, साथ सहयोग सबैले बहुदलीय प्रजातन्त्र आयो, राम्रो भइरहेको थियो। तर अब पछिल्ला क्रमहरूमा चाहिँ नि अब भारतभन्दा पनि माथि अब सेटेलाइट आयो। हाम्रो छिमेकी, निकट छिमेकी भन्दा पनि नत्र नेपालमा चाइना, नेपाली राजनीतिको आन्तरिक मामिलामा चाइना धेरै चासो राख्दैन थियो। उसले जुन सत्ता परिवर्तन होस् कि सरकार परिवर्तन होस्, राजनीतिक प्रणाली परिवर्तन होस्, उसलाई केही मतलब छैन। त्यसबाट आउने जो शक्तिमा आउँछ उसले एक चिन नीतिमा बोलिदिएपछि ऊ पुग्थ्यो उसलाई। तर अब यहाँ विभिन्न स्वार्थ, अब पश्चिमाहरूको बिगबिगी नेपालमा बढ्न थाल्यो उनीहरूको स्वार्थमा, विशेष गरेर टिबेटन मामिलादेखि लिएर विभिन्न गरेर अब चाइना अन्तर्राष्ट्रिय जगतमा बढ्दो रूपमा छ। अहिले नै तपाईँलाई भनौँ यति गम्भीर स्थितिमा हामी छौँ, भारत र चीन अब नजिक हुँदैछन्। उनीहरूको अहिले एक प्रकारको हेट एन्ड लभको पोजिसन छ। पहिला हेटको पोजिसन मात्रै थियो, अब उनीहरू लभ पनि आफूलाई बढाइरहेछन्, पोलिटिकल्ली निकट भइरहेछन्। हात्तीको जोडीले लभ गर्यो भने पनि मासिनी घाँस नै हो, लडाइँ गर्यो भने पनि मासिनी घाँस नै हो। भारत र चीनको बिचको धेरै निकटता पनि हामी यहाँ हाम्रा लागि बडा घातक हुन सक्छ।
घातक हुन्छ।
देशको अस्तित्वै किन संसारबाट तपाईँको धेरै सिमानाहरू, देशको राष्ट्रिय अस्तित्व नै मेटिएको तपाईँ हामीले नै देख्यौँ भने हामी जस्ता साना राष्ट्रले आफ्नो अस्तित्व जोगाउनको लागि बडा फुकेर, बडा गम्भीर भएर परिपक्व राजनीति गर्नुपर्नेमा हामीले परराष्ट्र मामिलामा कुटनीतिमाथि पनि खेलबाडी गरेका छौँ। केका लागि? आफू प्रधानमन्त्री बन्नका लागि। तपाईँले सुन्नुभएको छ नि, म फलानाको लागि कम्फर्टेबल। अब पटक पटक प्रधानमन्त्री भएका क्रान्तिबाट आएका नेताहरूको त यस्तो कमजोर लाचार अभिव्यक्ति आउँछ भने ती नेताबाट देशको संरक्षण हुन्छ, देशको राष्ट्रियता सुदृढ हुन्छ, प्रजातन्त्र पनि सुदृढ हुन्छ, अनि देश बच्छ भने हामी ढुक्क हुन सक्ने अवस्था छ। यति कमजोर, नालायक, लाचार नेताहरू छन् राजनीतिक दल।
यहाँले गत भदौ 23 र 24 को आन्दोलनसँगै काङ्ग्रेसको विशेष महाधिवेशन पश्चिमा शक्तिले गराएको थियो भनिदिनु भयो, घुमाउरो पारामा हो, त्यही बुझ्ने हो,
यथार्थ एकदमै त्यो बाह्य शक्तिको डिजाइनमा हाम्रा तपाईँ, म यति पनि भनौँ ठाकुरजी, हाम्रा कुनै पनि इन्स्टिट्युसनहरू डेमोक्रेसी बलियो हुने भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र रूपमा यो तिनटाको शक्ति पृथकीकरणको सिद्धान्तबाट गाइडेड हुन्छ।
त्यो पनि पश्चिमा शक्ति।
हामी संसदीय प्रणालीमा विश्वास गर्छौँ। डेमोक्रेसी एउटा मोडेल हो। यी शक्तिहरूको बिचमा पनि बाह्य शक्तिले खेल्न थाले स्वतन्त्र रूपमा काम गर्न पाएनन् भने अनि डेमोक्रेसी पनि रहँदैन अनि हाम्रो राष्ट्र पनि सङ्कटमा पर्छ भने बीपी कोइराला जति यो देशको राष्ट्रियताको डाइनामिक्सलाई बुझ्ने मान्छे अर्को थिएन। उहाँले त्यो बुझेर नै प्रजातन्त्रको मालमा मूल्यमा मेरो राजासँग लडाइँ छ, तर राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिन्छ भनेर भन्नुभयो। राजा संस्थाभन्दा माथि मेरो घाँटी हुन्छ होइन भने राज संस्थालाई कसरी सिद्ध्याउनु पऱ्यो, पहिला मेरो घाँटी सिद्ध्याउनुपर्छ भने हो नि। भनेपछि त्यसको भाव त त्यही हो भने। तर हामी चाहिँ नि सत्ताका लागि चाहिँ नि सबै सम्झौतामा गर्दै गयौँ। यो अहिलेको काङ्ग्रेसमा अहिले हामी सुरुमा तपाईँले प्रश्न गर्नुभएको थियो, अहिले काङ्ग्रेसको विभाजन हिजो मलाई आज मैले जम्मै देखियो, हामी बोल्दै आयौँ, हाम्रो कुरा सुनिएन होइन। यो 12 बुँदेदेखि ल है ल कहीँ अब अहिले हामी त्यसलाई जोड्दै जोड्दै ल्याउने प्रयत्न त गरिरहेछौँ नि, हामीले थाकेका छैनौँ।
थाक्नु भएको छैन।
63 वैशाख 11 गते संसद पुनर्बहाली भयो, आउँदो जेठ 4 गतेको त्यो पुनर्स्थापित संसदको बैठकले त्यो घोषणाले देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर दुर्भाग्य त्यो षड्यन्त्रको तहमा जब संविधान नै बन्दैछ भए जनताको अभिमत नसुनिकन संविधान सभालाई जिम्मा दिनुपर्ने बेलामा त्यसै बेला अन्तरिम संसदले गर्ने एकातर्फ के हो भने संविधानको स्पिरिट, संविधानमै अपरिवर्तनीय धारा छन् होइन। यो चाहिँ तपाईँको चाहिँ राज संस्थादेखि लिएर संसदीय प्रणाली, त्यसै गरी मूल रूपमा चाहिँ हिन्दू राष्ट्र भनिएको छ। अनि संविधानको धारा विपरीत गएर संसदले घोषणा गर्न पाउँछ होइन। संसदले एउटा घोषणा गरिदिएर त्यो पनि षड्यन्त्र तहमा बिचमा गएर संसदीय त्यस बेलाका संसदका चाहिँ महासचिव भएका, संसदका सचिव भएकाहरूलाई हामीलाई नै थाहा छैन यो कहाँबाट यो आयो संसदको घोषणा। गिरिजाबाबुले घोषणा गर्नु, उहाँ वृद्ध भागमा पुरै पाठ पढ्न नसकेर सभामुखलाई पाठ पढ्न लगाउनु भयो भने त्यहीँबाट षड्यन्त्र घुस्यो होइन। षड्यन्त्रको तहमा देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि काङ्ग्रेसमा यो गलत भयो। सुशील कोइराला हामी भन्न गयौँ, है हामीलाई त थाहै नै छैन। गिरिजाप्रसाद कोइराला भन्न जान्छौँ, हाम्रो अगाडि उहाँ कहाँबाट?
यहाँहरू त सङ्गठनै बनाएर लड्नुभयो नि।
अनि हामी सङ्गठनै भएर नेपाली कङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भनेर त्यस बेलामा संविधान निर्माणमा करेक्सन गर भनेर हामीले लाग्यौँ, त्यो करेक्सन हुन सकेन। त्यस पछाडिको त्रिवेणी धामको महासमिति बैठकदेखि पछिल्लो महासमिति बैठकसम्म निरन्तर हामी त्यसमा लागिरहेका छौँ। बहुमत पछिल्लो महासमिति बैठकमा त्यही अभियानलाई अब उहाँ बितिसक्नु भएको थियो, लक्ष्मण घिमिरे सहसंयोजक थियो, मेरै अग्रसरतामा सबै साथीसँग सल्लाह गरेर लक्ष्मण दाई बेलायत हुन्थ्यो, ल सल्लाह गरेर अनि शङ्करजीसँग कुरा गरेँ। तपाईँ खुमारजीको चाहिँ अनुयायी पनि हो, खुमारजीसँग नजिक हो, उहाँको लिडरसिपमा भएको संस्था छ, अब तपाईँ लिनुहोस् यसको लिडरसिप भनेर एउटा कार्यक्रम राखेर उहाँलाई त्यो पुनर्गठन गऱ्यौँ र पछिल्लो महासमिति गोदावरीमा भएको महासमिति बैठकमा चाहिँ बहुमत महासमिति सदस्यको हस्ताक्षर गरेर पार्टीमा महासमितिको बैठकमा फुल सेसनमा शङ्कर भण्डारीजीले चाहिँ त्यहाँ पेस गर्नुभयो, उहाँले बोल्नु 10 मिनट बोल्नुभयो। ओभरवेल्मिङ त्यहाँ चाहिँ त्यो चाहिँ हाउसले कुन अरू पार्टीका अफिसियल डकुमेन्टमा त्यति ताली बजाएको थिएन, शङ्करजीले पेस गरेको डकुमेन्टमा त्यति ओभरवेल्मिङ क्ल्यापिङ भएको छ, रेस्पोन्स भएको छ। तर त्यसरी बहुमत आफूलाई डेमोक्रेट दल भन्ने प्रजातन्त्रवादी दल, डेमोक्रेटलाई जीवन बिताएको दलले बहुमत सदस्यहरूको विचारलाई अनादर गर्छ अनि काङ्ग्रेसले आफूलाई डेमोक्रेसीको मसिया हुँ भन्न मिल्छ?
तर फेरि पनि काङ्ग्रेस जोगियोस् भन्ने अभिष्ट जारी छ।
तर पनि त्यहाँभित्र काङ्ग्रेस जोगियोस्, तर काङ्ग्रेस जोगिँदाखेरि एकता केवल पदको भागबन्डलाई, अहिले के को कुरो मात्रै सुनिन्छ आवरणमा बाहिर, पदको भागबन्डाको कुरा मात्रै छ। पुरानो कार्य समिति 14औं महाधिवेशनको बाट गठन भएको कार्य समितिलाई सम्पूर्ण यसमा स्थान दिनु पर्यो, यस्ता यस्ता कुरा मात्रै, खुद्रा कुरा मात्रै सुनिन्छ। आज काङ्ग्रेस किन यसरी पछारियो? हिजो त काङ्ग्रेस एक थियो नि त, काङ्ग्रेस एक हुँदा पनि काङ्ग्रेस त कमजोर बन्दै गएको थियो। किन बन्दै गएको थियो? शान्ति प्रक्रियाको नेतृत्व हामीले गरेको, प्रजातन्त्रलाई यतिको वर्षसम्म हामी लडेको, माओवादीलाई शान्ति प्रक्रियामा पनि ल्याएको, संविधान सभा मुद्दा पनि हाम्रै सबै कुरो भनेर जनताका बिचमा जाँदा पहिलो संविधान सभामा 240 सिटमा चुनाव लड्दा किन 37 सिट मात्रै जनताले दिए?
त्यसको कहिले काङ्ग्रेसको भित्र मूल्याङ्कन हुँदैन। त्यस पछाडि थकियो संविधान जारी भई हाम्रा संविधानका पिता सुशील कोइराला, कम्युनिस्टहरूले चाहिँ संविधान जारी गर्नै सकेन, उनीहरू त पटक पटक प्रधानमन्त्री बने। अब हामी संविधान जारी भएपछि के अरे दोस्रो संविधान सभाबाट लार्जेस्ट पार्टी काङ्ग्रेस बनेर आएपछि हाम्रो नेतृत्वमा हामीले संविधान जारी गर्न सफल भयौँ भन्दै त्यसको समेत स्वामित्व लिएर संविधान जारी भइसकेपछिको पहिलो संसदीय निर्वाचनमा 165 सिटमा 23 सिट मात्रै सिमटियो काङ्ग्रेस। किन त्यसरी काङ्ग्रेसलाई जनताले दण्डित गरे? एक्लै लडेर बहुमत ल्याउने काङ्ग्रेस पटक पटक, ल 15 सालमा त 2/3 मेजोरिटी ल्यायो बीपीको नेतृत्वमा, तर 48 सालको चुनाव, 56 सालको चुनाव एक्लै लडेर चाहिँ आफ्नो बुतामा चुनाव लड्न सक्ने कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्ने वैचारिक कुनै विचार नमिल्नेसँग ल ठिक छ, कुनै राजनीतिक देशलाई सङ्कट परेमा सबै मिल्नुपर्छ राष्ट्रियताको लागि। चुनावमा माओवादीसँग आफ्नै टाउको गिन्ने माओवादीसँग गएर चुनावमा गठबन्धन गर्ने, अनि त्यो काङ्ग्रेस बच्छ, अनि त्यो काङ्ग्रेसलाई जनताले दण्डित गर्दैन। त्यस कारणले जनता चरम निराशा थिए। यो काङ्ग्रेस र कम्युनिस्टको नालायकीले रवि जन्म्यो, बालेन जन्म्यो, आजको स्थिति त्यही हो। अब यो कुरालाई रियलाइजेसन गरेर अब हामीहरूले विगतमा यो यो कुरो गल्ती गरेछौँ, हामी जनता रिसाएका छौँ, त्यसतिर आत्मचिन्तन मनन यी कसैमा छैनन्। खालि भाग शान्ति पदको हिजो पनि राजनीति भागबन्डै गर्ने।
भनेको काङ्ग्रेसमा अहिले मुद्दा छैन, काङ्ग्रेस मुद्दा विहीन बनेको छ।
काङ्ग्रेस मुद्दा विहीन, काङ्ग्रेसमा केवल पद र शक्ति, त्योभन्दा सोच केही पनि छैन।
तपाईँले सुरुदेखि नै राज संस्था र हिन्दू राज्यको विषयलाई अलि जोड दिएर बोलिदिनु भयो। काङ्ग्रेसका खास पहिचान, खास मुद्दा भनेकै संवैधानिक राजतन्त्र र हिन्दू राज्य हो कि क्या हो त्यसो भने
2003 सालमा स्थापना गर्दा हिन्दू राज्यको मुद्दा यसरी कुनै समस्यै थिएन, सबै जाति मिलेर बसेका थिए। यसै परम्परागत रूपमा नेपाल यसै हिन्दू राज्य थियो। पहिला त संविधान नै थिएन, अब संविधानमा हिन्दू राज्य लेखिया थिएन भनेर भन्ने कुरै भएन, होइन। 7 सालदेखि 7 सालको परिवर्तनपछि मात्रै संविधान आयो। त्योभन्दा अगाडि एउटा संविधान राणा प्रधानमन्त्री 2004 सालमा दियो, तर त्यो प्रयोगमै आएन, होइन। भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानमा 47 सालमा हिन्दू राष्ट्र रहेको, संसारभरि लगभग 70-71 देश शक्तिशाली विकसित देश, मानवाधिकार प्रजातन्त्रका कुरा गर्ने ठुला ठुला देशमा क्रिस्चियन देश छन्। 50 भन्दा राष्ट्र मुस्लिम राष्ट्र छ, 12वटा राष्ट्र संविधान त चाहिँ मुस्लिम राष्ट्र छन्। सार्क राष्ट्रका 8वटा देशलाई गन्ने हो भने पनि सार्क आफै डिफङ छ, तथापि भारत धर्मनिरपेक्ष भने तापनि उसले हिन्दूको लागि प्रयत्न गरिराखेको छ। हामी एउटा हिन्दू थियौँ। अब भुटान र श्रीलङ्का संविधान त नै तपाईँको चाहिँ बुद्धिस्ट स्टेट हो, राष्ट्र हो भने पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, माले यिनीहरूले त संविधानमै होइन रिपब्लिकन, मुस्लिम रिपब्लिकन कन्ट्री हो भनेका छन् भने।
भनेका छन्।
अनि 84-82%, 81-82% प्रत्यक्षै हिन्दू राष्ट्र। हामी त अब अरू प्रकृति पूजा बौद्ध धर्ममा विश्वास गर्ने परम्परा ओमकार परिवार सबै जोड्ने हो, 94% भएको ठाउँमा विदेशी षड्यन्त्रमा जनतालाई सोध्दै नसोध्दै गर्ने अनिखेरि चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने र हाम्रो आफ्नो मौलिक धर्म परम्परा संस्कृति जम्मै पश्चिमाहरूको क्रिस्चियनहरूको डिजाइनमा उताको यहाँ यति पैसा खेल भइरहेछ विभिन्न सङ्घ संस्था मार्फत, हाम्रा राजनीतिक दलहरू पनि त्यसमा फँसेका छन्। त्यही फसेर धर्मनिरपेक्ष राष्ट्र जबरजस्तीसँग घोषणा गरियो। हाम्रो पहिचान, हाम्रो मौलिकता सबै मासिँदैछ। यसरी गर्दै गर्दै जाँदा देश नै मासिन सक्छ, देश सङ्कटमा पर्छ। त्यस कारणले राष्ट्रियताको लागि सबै फेरि त्यसो भनिरहँदाखेरि अल्पसङ्ख्यकले धर्म मान्नै नपाउने भन्ने होइन, अल्पसङ्ख्यकको पनि धार्मिक स्वतन्त्रताको सुनिश्चितता गर्दै कसैलाई बन्देज गर्दैनौँ। पाकिस्तानमा जस्तो होइन, पाकिस्तानमा पहिला चाहिँ भारतसँग विखण्डन भएर पाकिस्तान बन्दै गर्दा त 47को अगस्त 14मा पाकिस्तान बन्यो। त्यो बन्दै गर्दा त त्यहाँ पनि त 12-15% त हिन्दू थियो नि, अब अहिले 2-3% हिन्दू झरिसके, उनीहरूलाई दमन छ होइन। पनि हामी त त्यो दमन गर्ने हिन्दू त सबैसँग मिलेर शान्त, त्यो धार्मिक युद्ध गर्ने त कहिले त्यो देखिँदैन,
कम्तीमा नेपालमा त्यो छैन।
कन्तीमा नेपालमा त्यो छैन। पनि हामी यसरी मिलेर बसेको ठाउँमा बाह्य शक्तिको डिजाइनमा, मिसनरीहरूको डिजाइनमा हामी आफू फस्दै गयौँ। त्यसबाट मुक्त हुनुपर्छ। राष्ट्र बचाउनको लागि काहीँ न काहीँ राष्ट्रियताको धरोहर राष्ट्र संस्था राख्नुपर्छ। बहुदलीय प्रजातन्त्र विकल्प हुँदैन र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पनि भन्न पर्दैन, हामी सनातन राष्ट्र नेपाल भन्न सबभन्दा अझ उपयुक्त हुन्छ। हिन्दू शब्द पछि आयो, काहीँ वेद पुराण काहीँ हिन्दू भन्ने शब्द छैन। सिन्ध शब्दबाट, सिन्ध नदीको शब्दबाट त्योभन्दा पारिपट्टि बस्ने सिन्धुवासीहरू भन्दा भन्दै त्यहाँ यस प्रोनाउन्सिएसन नहुने भावनाले त्यो हको रूपमा प्रोनाउन्सिएसन भएर हामी हिन्दू, सिन्धुबाट हिन्दू भाव। त्यहाँ यो शब्दमा केही कुरो छैन। मूल कुरो सारमा हाम्रा वैदिक सनातन धर्म संस्कृति र त्यसले सिर्जना गरेका हाम्रा मूल्य मान्यता, हाम्रा हेरिटेजहरू, हाम्रो राष्ट्रियता, हाम्रो नेपाल, हाम्रो गौरव, ती सबै कुरो बच्न पर्यो। राष्ट्र पहिला बस्न पर्यो। राष्ट्रिय त्यो राष्ट्र बच्नको लागि राष्ट्रियता बलियो हुनुपर्छ। सबै नेपालीमा त्यो भावना आउनुपर्छ, सबै नेपालीहरू जोडिनुपर्छ। त्यो जोड्ने सूत्र भनेको सनातन र पृथ्वीनारायण शाहका, जसले यो नेपाल 2200 2400लाई चाहिँ यदि उनले नजोडेको भए हामी अहिले नेपाल भन्ने राष्ट्र रहँदैन थियो। उनीहरूको एक किसिमले भन्ने हो भने त यो तपाईँको त यसो जग्गा हुन्छ, तपाईँको लाल पूर्जा, यो नेपालको लाल पूर्जा चाहिँ शाह वंशसँगै हो क्या, भावनात्मक रूपले भन्ने हो भने, होइन आधुनिक कुरा गरेर मात्रै हुँदैन। भने त्यो परम्परा अनुसार चाहिँ नि राज संस्था रहँदाखेरि राष्ट्र बलियो थियो, राष्ट्रियता बलियो थियो। त्यस कारणले त बीपी कोइरालाले राजाले जतिको दुःख उहाँलाई दिएन, बहुमत जनताले समर्थन लिए, 2/3 मेजोरिटीको प्रधानमन्त्री राम्रो, अहिले जस्ता भ्रष्ट नेताहरू पनि थिएन, बीपी राम्रोसँग काम गरिरहनु भएको थियो, जनतामा हाई हाई त्यो हुँदाखेरि पनि भनेर भन्नु हो।
तपाईँले भनेका मुद्दामा यति बेलाको काङ्ग्रेस चिन्तित होला र उसलाई राष्ट्रियताले निकै पोल्दो होला, यो विश्वास गर्ने हो?
त्यही विश्वास गर्ने आधार नभएको हुनाले काङ्ग्रेस सकियो। काङ्ग्रेसले यी सबै मूल्य मान्यता छोड्यो। बीपी कोइरालाले आफै त्यसै बेला भन्नुभएको छ, आजभन्दा 40-45 वर्ष उहाँको जीवनको अन्तिम अन्तिम खालमा विशेष गरेर राजा, राष्ट्रियता र राजनीति भन्ने उहाँको जुन पुस्तक छ 62 सालमा निस्क्यो, गणेश राजजीले सम्पादन उहाँको रेकर्डिङ हो। त्यो भनेको नेपाली राजनीतिको गीता हो भन्छु। सबैले काङ्ग्रेसले मात्रै हरेक नेपालीले पढ्नुपर्छ। त्यसमा त्यो राष्ट्रियताको स्पन्दन उहाँले भन्नुहुन्छ। त्यो कुराका लागि चाहिँ नि काङ्ग्रेसले ती सबै कुराहरू नछोडिदिएको भए त आज काङ्ग्रेस यो दुर्दशामा फस्दै फस्दैन थियो। बीपीले के भन्नुभयो, जुन दिन काङ्ग्रेसले सिद्धान्त छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेसको औचित्य समाप्त हुनेछ। आज त्यही काङ्ग्रेसले आफ्नो औचित्य, आफ्ना फाउन्डिङ प्रिन्सिपल, राष्ट्रिय एकता र मेलमिलाप नीति, राष्ट्रियताको मूल विषयहरू, प्रजातान्त्रिक गुणहरू र त्यसको साथसाथै आदर्शको राजनीति, मूल्यको राजनीति सबै छोडेर केवल सत्ताको राजनीति गर्दा आज काङ्ग्रेसको पतनको डिलमा छ, काङ्ग्रेस विभाजनको डिलमा छ। यो काङ्ग्रेस यो रियलाइजेसन गर्दैन र भने पतन विभाजित भएर मात्र एक भएर पनि एक भएको काङ्ग्रेसले पनि यो देशको नेतृत्व गर्छ, त्यसको सन्दर्भै रहँदैन। तपाईँ काङ्ग्रेसले बोके काङ्ग्रेसको विकल्प काङ्ग्रेसको एकदम डिस्टिङ्क्ट थियो र पो काङ्ग्रेस रहेको थियो त। तपाईँले त्यो आफ्नो चरित्र सबै सिद्ध्याइदियो। कागतीमा अमिलो हुँदैन, कागतीको अर्थै छैन। सुन्तला भन्ने चाहिँ के कल्पना आउँछ, आहा गुलियो भन्ने स्वाद आउँछ। काङ्ग्रेसभित्र पनि त्यो तत्त्व छ नि त, त्यो तत्त्व, विचार तत्त्व, आदर्श, मूल्य, मान्यता, ती सबै तत्त्व झिकिदिएपछि त तपाईँले उखु खाएर फ्याँकेको खोस्टा हुन्छ नि, कुनै रसविहीन त्यो खोस्टा जस्तो अहिले काङ्ग्रेस। त्यस कारणले एक भएर पनि यो विचार पक्षमा आफूलाई करेक्सन गरेर राजनीति रोड करेक्सन गरेर आउँदैन भने त्यो काङ्ग्रेसको नेपालको राजनीति औचित्य छैन। क्लियर कुरा हो।
गगन थापा नेतृत्वको काङ्ग्रेसले आफूलाई बदलिएको काङ्ग्रेस दाबी गरिराखेको छ। काङ्ग्रेस बदलिएको अनुभव तपाईँले के कुरामा गर्नुहुन्छ?
उहाँहरूले महाधिवेशन गरेर बदल्यौँ काङ्ग्रेस, अब बदल्छौँ देश भने होइन।
बदलिन्छौँ हामी,
अनि जनताले नै उनीहरूको त्यो नारालाई खारेज गरिदिइसके। 100 पार भनेको 100 आउन मुस्किलले कनीकोची गर्दाखेरि 38 सिट मात्रै आयो भने जनताले नै त्यो मुद्दालाई खारेज गरिदिइसक्यो भने त्यो मुद्दामा धेरै डिबेट गर्नुको औचित्य छैन ठाकुरजी।
अब काङ्ग्रेस फुट्छ कि जुट्छ त्यसो हो भने?
काङ्ग्रेस अहिलेको स्थितिमा जो देखिरहेको छ, काङ्ग्रेस अब फुट्छ। फुट्दाखेरि पनि विचारको आधार एउटा दिउँ गगन थापालाई, उसको गणतन्त्रको नारा लाएरै उसको उदय भयो, ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए, त्यही होइन, त्यही नारा लगाउँदै त्यसका अहिले भिडियो अहिले पनि भाइरल हुन्छन् नि, त्यही नारा लाएर गगन थापाको उदय भयो भने गणतान्त्रिक काङ्ग्रेस उसैले बोकेर बसोस्। बाँकी रहेको त एकत्रित भएर पुराना नयाँ सबै एकत्रित भएर फाउन्डिङ आफ्ना 2003 सालको काङ्ग्रेस, 2003 सालमा जे उद्देश्य काङ्ग्रेस स्थापना भएको थियो, आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति, त्यसका आफ्ना महान संस्थापक नेताहरू गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता आफ्ना महान नेताहरूलाई पनि सम्झँदै उहाँहरूले बाटोको बाटोमा हिँडेर अब बरु त्यही 2003 सालमा नेपाली बीपी कोइराला स्थापना गर्नुभएको नेपाली राष्ट्रिय काङ्ग्रेसलाई पुनर्जन्म दिएर हिन्दू राष्ट्र राज संस्था सहितको जुन 3 सालमा काङ्ग्रेस स्थापना हुँदाखेरि जे हाम्रो राजनीतिक अडान थियो, जे राजनीतिक सिद्धान्त थियो, जे राजनीतिक विश्वास थियो, त्यही विश्वासलाई बोकेर काङ्ग्रेस पुनर्गठन गरेर नेपाली राष्ट्रिय काङ्ग्रेसको नाममा पुनर्गठन गर्ने हो भने, राजनीतिक रोड करेक्सन सहित हुने हो भने त्यो काङ्ग्रेस देशको नम्बर 1 पार्टी हुन्छ।
त्यसको नेतृत्व कसले गर्ने? पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू अथवा तपाईँहरू?
विचार राम्रो भइदियो भने जसले गर्दै पनि हुन्छ, तपाईँले गरे हुन्छ, मैले गरे हुन्छ, जसले
तर त्यो आँट कसले गर्ने? त्यो आँट छ कि छैन? जो अहिले इतर पक्ष भनिएको छ उनीहरूसँग आँट छ कि छैन?
हो चिन्ता भनेकै आँट भएको एउटै नेता भएन। आखिर म यो देशमा आखिर यो देशमा म एउटा मानिस खोजिरहेछु, हाम्रो बरालजीको गीत छ नि शिशिर ओलीको। हामी पनि काङ्ग्रेसमा त्यो एउटा लिडर खोजेको, त्यो डेमोक्रेटिक पार्टीबाटै आओस् त्यो लिडर, कम्युनिस्ट पार्टीबाट आएर हुँदैन, त्यो नेपाली काङ्ग्रेस जस्तै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिबाट आओस्, त्यो एउटा लिडरको चाहिँ खाँचो भयो। यो विचार बोकिदिएर हिँड्यो भने जो कोही, अब हामी फुच्चे छौँ, हामीलाई पत्याउँदैन अहिले पार्टी खोलेर, असीमित पैसा पनि चाहिन्छ, नत्र अग्रसर भयो भने त्यो सकिँदैन। ठाकुरजी तपाईँले मैले गरेर हामी सामान्य काङ्ग्रेसका कार्यकर्ता हौँ, आफ्नो क्षमताभन्दा ठुलो कुरो गरेर हुँदैन, हामी सहयोग गर्न सक्छौँ, यसरी विचार बहस चिन्तन मनलाई अगाडि बढाउन सक्छौँ। आइदिए हुन्थ्यो, कोइराला परिवारकै कोही आइदिए हुन्थ्यो, तपाईँको चाहिँ नि गणेशमानको त्यो पुत्रलाई आइदिए हुन्थ्यो भनेर कति प्रयत्न गरियो, व्यक्तिगत रूपमा भेटियो, एक किसिमले चाहिँ निराश हारेको मनस्थितिमा पुगिसक्यो कि हामीले सबैलाई गएर भनियो।
अब
त्यही पूर्णबहादुरले बोक्दिए पनि हुन्थ्यो।
तपाईँहरू जो मध्यमार्गी व्यक्तिहरूको एउटा समूह छ, यसले अहिले पनि यो पार्टीभित्र देखिएको वैचारिक सैद्धान्तिक विचलनका प्रति चिन्ता गरेको त देखिन्छ। तपाईँहरू अहिले पनि सक्रिय नै हुनुहुन्छ। अहिलेको तपाईँहरूको सक्रियता पार्टी एकताका लागि कि नेपाली राष्ट्रिय काङ्ग्रेस गठनका लागि त?
पहिलो प्रायोरिटी पार्टी एकतासहित राजनीतिक रोड करेक्सन। अहिले जो विशेष महाधिवेशनको पनि औचित्य सिद्धियो, जे उद्देश्यले विशेष महाधिवेशन केवल गगन थापालाई काङ्ग्रेसको सभापति घोषणा गर्दैमा विशेष महाधिवेशन औचित्य थियो भने, त्यति नै थियो भने उहाँहरूलाई बधाई छ। अन्यथा विशेष महाधिवेशन औचित्य विशेष महाधिवेशन निर्वाचनको नतिजाले खारेज गरिदिइसक्यो। किनभने 100 पार गर्छु भनेको, अब देश परिवर्तन गर्छु भनेको, सानो प्रतिपक्षमा पनि सानो 38 सिटे भएर बस्नु परेको छ भने त्यो उहाँहरूलाई खारेज गरिदिइसक्यो। त्यो उहाँहरूको विचार आधार जे जे भन्नुभएको थियो, जे जे दाबी उहाँहरूले गरेर सिद्धिसक्यो भने उहाँहरूले पनि रियलाइज गर्दै हामीबाट गल्ती भयो र यो पुराना काङ्ग्रेसीहरूले पनि हामी 12 बुँदेदेखि हाम्रो गल्ती भएको थियो, हाम्रो केही बाध्यता पनि थियो, राजाले पनि केही ठिक छ, राजाले त गल्तीको रियलाइजेसन गरिसके, पटक पटक उनको देशवासीको नाममा आएको सन्देशले उनले आम राजनीतिक दलहरूलाई आह्वान गरेर पछिल्लो उनको सन्देश वैशाख 1 गतेको सन्देश पनि स्पष्ट रूपमा सबै सन्देश पनि क्लियर कट थियो होइन। भनेपछि फागुन 7 गतेको सन्देश पनि त्यत्तिकै क्लियर कट थियो, यो निर्वाचन नगरौँ भन्ने। त्यो राप्रपाले समेत राजाका नाममा गठन भएको पार्टीले समेत राजाको विचार र राजाको आह्वानलाई अनादर गर्यो। दुई चार थान मन्त्री सिट जितिहाल्छ, मन्त्री खान पाइहाल्छ, लिङ्गदेन जस्ता यी सबै कमल थापा लिङ्गदेन सबै एउटै कोटीका भए भने नेपाली कङ्ग्रेस एमाले र काङ्ग्रेसले निर्वाचनमा भाग नलिदिएको त्यो चुनाव हुँदै हुँदैन, त्यो चुनावको वैधानिकतै हुँदैन थियो, राष्ट्रिय राजनीति अर्कैतर्फ जान्थ्यो। किनभने हामी त त्यो 23-24 गते घटनापछि त संविधानले त ट्र्याकबाट बाहिर गइसकेको थियो। सुशीला कार्कीको सरकार संविधान अनुसार बनेकै थिएन, कुनै संविधानको धाराले चिन्दै चिन्दैन, राष्ट्रपतिको कदमलाई कुनै संविधान धाराले चिन्दै छैन। त्यसमा अडेर एमाले त तयार थियो, गगन थापालाई प्रधानमन्त्री बन्ने सपना देखे, चुनावमा गए।
बाबु तिमी नै हो भनिदिने सुशीला कार्की जो बाह्य शक्ति जो भने जो जुन शक्तिले लाछ गगन थापालाई त एकदम प्रधानमन्त्रीको लागि चाहिँ उठाइएको थियो। गगन थापा त्यति उग्र महत्त्वाकाङ्क्षा उनको राजनीतिक जीवन त देखिएकै छ। टक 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 जुन किसिमले जम्प गर्दै गए, हामीसँग थिए कृष्ण सिटौला, कृष्ण सिटौला प्रकाशमा, प्रकाशमा रामचन्द्र, रामचन्द्रबाट शेखर, शेखरबाट आर्जु शेरबहादुरमा कहाँ टेक्दै टेक के राजनीतिक विचार त्यहाँ छैन, दर्शन छैन। केवल अघि नै हामी औपचारिक रूपमा चाहिँ हाम्रो अर्जुन नरसिंह केसीको प्रसङ्ग उठायौँ नि, तपाईँ हामी भयो भने आफ्नै ससुरा भनेको त बाउतुल्यसँग एउटै पदमा चुनाव लड्न जान सक्छौँ। हामी सनातनी मान्छे, संस्कारका मान्छे भनेपछि त्यो तपाईँ आफ्नो स्वतन्त्र रूपमा निर्णय गर्न नसक्ने मान्छेले, निर्देशनबाट चल्ने मान्छेले त जहाँबाट जे निर्देशन आयो त्यो मान्नै पऱ्यो, त्यो अनुसारले चल।
मुलुकको एउटा पुरानो ठुलो दलभित्र यो ढङ्गको राजनीतिक विचलन आइरहँदा सिङ्गो देशलाई प्रभाव त पक्कै पर्छ होला।
हो, तपाईँ बडा बडा चुरो प्रश्न गर्नुभयो। अहिले नेपाली राष्ट्रियता नै सङ्कटमा छ। त्यस कारणले मूल एउटा राष्ट्रवादी शक्ति राष्ट्र संस्थालाई समाप्त गरियो, अर्को देशको राष्ट्रवादी शक्ति काङ्ग्रेसलाई समाप्त, लगभग समाप्त हो, डिलमा छ। काङ्ग्रेसको हिजोको जुन इतिहासको त्यो गौरवशाली पार्टी काङ्ग्रेस छैन, देशको लिडरसिप लिन सक्ने अवस्थाको काङ्ग्रेस छैन, विचारले पनि विचलित भइसक्यो, सङ्गठनको दृष्टिकोणले पनि छिन्न भिन्न भयो विशेष महादेशपछि भएपछि। यो काङ्ग्रेसलाई पनि समाप्त गरिसकेपछि त यो देशमा चाहिँ अब खेल्न सकिन्छ भने जो बाह्य शक्तिले राज संस्था फालेको, काङ्ग्रेसलाई समाप्त गरेको बाह्य शक्ति डिजाइनमा हो। हामी प्रयोग भयौँ, हाम्रा नेता प्रयोग भए, हामी लहै लहैमा राज संस्था फाल्न तयार लाग्यौँ, हामी लहै लहैमा चाहिँ धर्मनिरपेक्षता मुद्दा बोक्यौँ। यी सबै षड्यन्त्रको तहमा भयो, यहाँसम्म आइपुग्यो। हामी त भन्दै आएको, लेख्दै आएको, बोल्दै आयो, हामी सानाको कुराहरू सुनिएन, त्यो आफ्नो ठाउँमा होला। तर आम नेपाली जनजनमा जनता यो पक्षमा छन्, आम नेपाली जनता राष्ट्र संस्थाको पक्षमा छन्, आम नेपाली जनता हिन्दू राष्ट्रको पक्षमा छन्। संविधान निर्माण गर्दाखेरि जनतालाई सोधिएको पोको समेत खोलेन, किन त्यो पोको खोल्यो भने त अनर्थ हुन्छ, यिनीहरूको उद्देश्य पुग्दैन, यिनीहरूले भनेअनुसारको संविधान बन्दैन, होइन? त्यस कारण त मैले यो संविधान संविधानवादबाट बनेकै होइन, यो संविधानमा जनताको ओनरसिप नै छैन। यो संविधान त त्यो 601को त्यो भेडीगोठ जो गठन भयो त्यो डिजाइनमा गठन भयो, त्यो अन्तरिम संविधान बनाउनेदेखि लिएर सबै डिजाइनमा भएको छ, सबै बाह्य शक्तिको चाहिँ तपाईँको शक्ति छ। सीताराम येचुरीदेखि लिएर सबै यहाँ लेफ्ट राइट गर्थे, तपाईँ हामीले देखेकै हौँ। भने कसरी त्यो चाहिँ वामपन्थी धारबाट, वामपन्थी विचारबाट गाइडेड भयो त्यस बेलामा, होइन? त्यसमा पश्चिमाहरूको पनि खेल भयो। पश्चिमाहरूले उद्देश्य थियो नेपाललाई धर्मनिरपेक्ष बनाउनु थियो, दक्षिणलाई चाहिँ राजा फाल्नु थियो, उनीहरूको सबै कुरा पुरा भयो। हामी त यहाँको राजनीतिक शक्ति प्रयोग मात्रै भयो। यी सबै कुराहरूलाई जब यहाँका राजनीतिक शक्तिले बुझेर मम गरेर अहिले बिस्तारै बिस्तारै त्यो रियलाइजेसन एमाले भित्र पनि आउँदैछ। अब एमाले भित्र पनि हामी जस्ता स्वतन्त्र एमाले छन्, माओवादीभित्र पनि छन्, अब रासोपाभित्र पनि स्वतन्त्र व्यक्तिहरू देखिन थालेका छन्। यी सबै स्वतन्त्र व्यक्तिहरूलाई समेटेर एउटा राष्ट्रवादी कित्ता नेपाली राष्ट्रिय काङ्ग्रेस एउटा दल खुल्यो भने त त्यो त जबरजस्ती दल हुनसक्छ, तर एउटा लिडर चाहिँ चाहिन्छ। तपाईँले अघि भन्नुभयो जस्तो त्यो हिम्मतदार एउटा लिडर चाहिँ चाहिन्छ। काङ्ग्रेसभित्र गर्छन् कि भनेर शेखर डाक्टर साहबलाई पनि बोक्यौँ, ए हिँडिदिनुहोस् न, उहाँहरू के अब उहाँहरूले पनि किन चुनाव लड्न जानुभयो थाहा छैन। हामी त म जतिको मान्छेले उहाँलाई चिफ गेस्ट बनाएर एउटा उहाँलाई कृष्णप्रसाद भट्टराईको, सन्त नेता कृष्णप्रसाद भट्टराईको जन्म जयन्तीको अवसरमा आयोजित एउटा भव्य कार्यक्रममा उहाँलाई प्रमुख अतिथि बनाएको थिएँ। मैले त पब्लिकली घोषणा गरिदिएको थिएँ यो चुनावको औचित्य छैन, काङ्ग्रेसले चुनाव लड्न हुँदैन, म त चुनाव लड्दैन। अब म जति सानो फुच्चे सडकको कार्यकर्ताले त यति बुझ्छ भने उहाँहरूले नबुझेर के के गगन थापाको विरोध गर्ने, गगन थापाका फेरि टिकट लिएर चुनाव लड्न जाने भने त्यो अनैतिकता के हो?
अनि उहाँ शेखर कोइरालाले नै नेपाली राष्ट्रिय काङ्ग्रेसको नेतृत्व गरिदिनुहुन्छ भनेर तपाईँ आश गरिरहनु भएको छ।
अनि आशा गर्नु त्यो हाम्रो आशा गर्ने, अनि त्यही त अब के गर्नु, अब डुब्तिएको तिलके सहारा भन्छ नि, डुबिरहेको छ एउटा तिल नै भेट्यो भने के अरे केही सहारा हुन्छ कि, एउटा त्यान्द्रो भेट्यो भने पनि बाँचिन्छ कि भने जस्तो काङ्ग्रेस बच्छ कि। गणेशमान पुत्रलाई भन्यो हिम्मत गरेनन्, अब बीपी पुत्र एउटा भएको, बीपी पुत्रबाट त्यो चल्दै चल्दैन थियो, एउटा बीपी पुत्रलाई यसै सुनियोजित तरिकाले प्रकाश कोइरालालाई राष्ट्रिय राजनीतिबाट काङ्ग्रेसबाटै बाहिर बनाइहाल्यो। उहाँको पनि अलिअलि कमजोरी होला, तर पारिवारिक कारण, काङ्ग्रेसको आफ्नै कारणले शाहीकालमा मन्त्रीमण्डलमा सदस्य भएको मान्छेलाई सुशील कोइराला केन्द्रीय सदस्य बनाइसके। त्यसै बेलामा मन्त्री भए मान्छेलाई बीपी पुत्रलाई चाहिँ तपाईँको चाहिँ आम माफी समेत के उहाँलाई कारवाही गरेर काङ्ग्रेसले आम माफी समेत दिएन, त्यो षड्यन्त्रको तहमा छ। प्रकाश कोइराला र अलिकति सुझबुझ, अलिकति राजनीतिलाई बुझ्ने त्यो अलिकति देखिन्छ शशाङ्कमा भन्दा। अब माइलो छोरो त राजनीतिमै थिएन भन्ने कुरै भएन। त्यस कारणले अब बीपी पुत्रबाट भएनन्, बीपीको भतिजोबाट हुन्छ कि भनेर चाहिँ निकै प्रयत्न चाहिँ हामीले गरे हो। अहिले पनि होस्टी हैँसी गरिरहेछौँ हुन्छ कि भनेर। अब अन्तिमसम्म अब निराश हुनुभन्दा त अहिले पनि होस्टी हैँसी गरिरहेछौँ हुन्छ कि भनेर। अब अन्तिमसम्म अब निराश हुनुभन्दा त प्रयास गर्नु त राम्रो हो नि।
प्रयास गर्नु राम्रो। नेपाली काङ्ग्रेसलाई फुटाउँछ भने पनि, जोगाउँछ भने पनि, अथवा जुटाउँछ भने पनि त्यो पश्चिमा शक्तिले जे गर्छ, पश्चिमा शक्तिले गर्छ।
अरू शक्तिलाई दोष दिएर के गर्नु? हामी नै सत्ता केन्द्रित राजनीति, दर्शन, विचार, आदर्श, मूल्य सबै छोडेर सम्झौताको राजनीति गरेर मन्त्री खान, प्रधानमन्त्री खानका लागि अनि हामी सम्झौताको राजनीति गर्छौँ भने त अनि विदेशीले त खेल्छन् नि। विदेशीलाई हामीले डाक्ने नै हामीले त हो नि। यहाँको नालायक पोलिटिक्स, नालायक नेतृत्वले सबै डाकेका हो। अनि उनीहरूले त पाएपछि खेल्छन्, किन नखेल्ने?
अब अन्त्यमा
यो चिन्ताजनक स्थिति, देशको राष्ट्रिय राजनीति चिन्ताजनक मोडमा छ। अहिले समूल सम्पूर्ण देशलाई केन्द्रबिन्दुमा राखेर अब कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह माथि उठेर सत्तारूढ रासोपाले पनि हामी दुई तिहाई नजिकको दम्ब छौँ भनेर घमण्ड गर्न हुँदैन। विगतमा दुई तिहाईका सरकार पनि देखिया छ, बहुमतका सरकार पनि देखिएको छ। 7 सालदेखि आजका मितिसम्म एउटै सरकारले 5 वर्ष पुरा गर्न सकेको छैन। पञ्चायतको 30 वर्षको स्थिर शासनकाल थियो, त्यो बेला त 5 वर्ष कुनै प्रधानमन्त्रीले शासन सञ्चालन गर्न सकेनन् भने तपाईँहरूले पनि बडा गम्भीर हुनुपर्छ, घमण्ड गर्न हुँदैन। सबै राजनीतिक दलहरू काङ्ग्रेस, कम्युनिस्ट सबै मिलेर पहिला नेपाल आमा यो देशलाई केन्द्रबिन्दुमा राखेर अहिले समूल राष्ट्रिय एकताको खाँचो त राष्ट्रियता बलियो बनाउनको लागि, त्यो राष्ट्रिय एकताका लागि राष्ट्रिय एकताको एउटा बिन्दु भनेको चाहिँ नि, एउटा धरोहर भनेको, एउटा बिम्ब भनेको राज संस्था हो। राज संस्थालाई काहीँ न काहीँ स्पेस दिनुपर्छ। संविधान बनाउँदाखेरि राज संस्था चाहिँ सम्झौता गरेर एउटा राजनीति रोड हामीले अगाडि बढायौँ, तर राजालाई नै बाहिर राखेर संविधान बनाएको हुनाले यो संविधानमा ले राज संस्थालाई स्पेस दिएको छैन। त्यसमा चाहिँ सबै एक भएर आत्म देशलाई केन्द्रबिन्दु राखेर अगाडि बढौँ। बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र, त्यसै गरी हाम्रा वैदिक सनातन धर्म संस्कृति सबै मूल्य मान्यताको पनि जगेर्ना गर्ने नेपाली सिङ्गो पहिचानलाई बचाउने गरी, देश बचाउने गरी हामी एक भएर अगाडि बढ्नको लागि सबैलाई प्रेरणा दियोस्। बीपीको विचारबाट हामी सबै अनुप्राणित भयौँ।
लोकेश ढकालजी, यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद। बीपीको अब स्मृति दिवसमा तपाईँ सन्दर्भ पारेर मलाई विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। यहाँको मिडिया र ठाकुर बेलबासेजी र यहाँको इन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। जय नेपाल।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेसका एकजना नेता लोकेश ढकालसँग मुलुकको पछिल्लो विकसित राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।